यो थापाथलीमा रहेको सुकुम्बासी बस्ती हो। यहाँ चाहिँ नेपाल सरकारले यति बेला डोजर चलाउन सुरु गरेको छ भने सुकुम्बासीहरू आफ्नो सामानहरूको साथै छेउमा कुनामा बसिरहेका छन्। कोहीलाई सम्बन्धित ठाउँमा पुर्याइसकेको छ।
किन नसारे
हजुर,
किन नसारे?
यिनीहरूले त निकालेर राखेको रहेछन्, सार्लान् नै।
ठाउँ पाउनु पऱ्यो होइन।
सार्छन् होला।
यहाँ तनाव लिनुभन्दा बरु सर्लक्क गाडीमा लोड दिएछ त।
ती तिनवटा रुम दिइरह, तिनवटा रुम दिइरह।
छानेर आज टुँडिखेलमा लिएर गएर
साँच्ची नै सुकुम्बासी हो भने त कि सरकारले तिनवटा रुम दिएर उनीहरूलाई नागरिकताहरू हेर्छ, उता ऊहरू हेर्छ, सबै कुरा पत्ता लगाएर अब ओरिजिनल रहेछ, साँच्ची नै सुकुम्बासी रहेछ भने त राज्यले हेरिहाल्छ नि।
नागरिकता हेरेर लालपुर्जा हेरेर जम्मै यहाँ राष्ट्रिय परिचय पत्र अनुसार
त्यो भनिरह त विरोध गर्नुपर्ने आवश्यकतै छैन कसैले नै, होइन।
हो नि।
यो विरोध गर्ने चाहिँ धेरै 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 दलहरूको नेता कार्यकर्ता देखेको थिएँ, अन्त कोही छैन विरोध गर्ने।
त्यो सब अनि यहाँ 50 रोपनी जग्गा भएका यहाँ आएर बस्छ,
यिनीहरू साँच्चै नै सुकुम्बासीलाई त फाइदा छ नि, वर्षेनी डुबान पर्थ्यो।
सब दलका झोलेहरू मात्र छ। यहाँ सुकुम्बासी गलाभरि सुन्छ, सुकुम्बासी हुन्छ नि, हुकुमबासी हुन्छ।
छोराछोरी अस्ट्रेलिया अमेरिका छन्, सुकुम्बासी भन्नुभएको। यहाँ भाडा लगाउँदैछ कि अरूले, तराईबाट आउनेहरूलाई भाडा लगाउने रहेछ कि अरूले नै भाडा लगाएर बस्ने रहेछ कि धेरैको, त्यसो रहेछ नि त। यसो विचार गर्दाखेरि।
बस्तीमा चाहिँ डोजर आइसकेको छ, जहाँ अब भित्र मान्छे हुनुहुन्न।